Everyone, welcome back. Happy new year guys. हामी चाहिँ न्यु इयरमा टक्क लाएर उपर धनगढी जाने हो।
एकचोटि त्यही गाडी त गर्दा ढोका लाग्यो।
साथीको होस्टेलबाट जान लाग्यो उपर धनगढी। ए अँ त नि है, कत्रो ठुलो त। 1 2 3, मसँग 4, अर्को साथी 5जना भएर जान लागेको हो उपर धनगढी। धनगढी हो कि गाडी हो र?
अझ उपर धनगढी नै होइन, अझ के भन्छ अर्कै
एउटा ड्युक, एउटा केटिएम, ए एउटा केटिएम ड्युक, एउटा एमटी, एउटा अपाची। ओए मेरो बाइक त वहाँ छ त यार। जान लाग्यो उपर धनगढी। बाई गाइस, उपर धनगढी जान लाग्यो गाइस। यहाँबाट कता हो? बाइक बत्ते के ठिक। ओके, एउटा एमटी, एउटा ड्युक, एउटा अपाची आरटिआर फोबी। टक्क म चाहिँ ड्युकमा बसिरहेको छु। मेरो बाइक साथीले चलाइरहन्। जाम है त ल, हामी नेचरमा आइसकेको छौँ होइन। ल ए झोलुङ्गे पुल आफ्नो लङ टाइम पछि देखियो यार है। ए ल हामी चाहिँ लाग्यौँ है, उकालो लागे। चाइना राङ तानेकै छ के अरे। जाम है जाम साथीहरू जाम। हामी चाहिँ आज नाइट यतै बस्ने हो, नाइट यतै बस्ने हो। भोलि चाहिँ हामी यति बेलै फर्किने हो। हेरौँ के हुन्छ कसो हुन्छ, रमाइलो हान्नुपर्छ है साथीहरू सँगसँगै। कस्तो गाउँ गाउँको भाइब छ नि है। बवाल के चिसो के, हावा पनि चिसो चल्दो रहेछ। आनन्द छ यार। ओए कस्तो क्युटी हो। यहाँबाट त केही पनि छैन जस्तो त है। जाम है साथीहरू जाम, सँगसँगै जाम है सँगसँगै। हाम्रो राइडर ब्रो किरण सापकोटा दुईटा पछाडि आउँदै हुनुहुन्छ। ल यार, यो सर गर्न जाने।
मिठो रहेछ यार उकालो आम।
ल है, ल फाइनल्ली हामी चाहिँ बाइक हिँडिरहेको छौँ।
मिठो चलाइदियो कि।
हामी चाहिँ उपर धनगढी बाइक चाहिँ पार्किङ गरिसक्यौँ। के को दोरी हो त्यो? त्यहाँ चाहिँ कडा रमाइलो छ के को हो?
धुरु धुरु रौनेमा
यस्तो रमाइलो हेरिदिएको है, यस्तो रमाइलो मस्त दोरी चलिरहेको छ।
के हो उकालो त चढ्नै सक्दिनँ रे।
अनि त्यही यसो हेर्दिएको है लालीगुराँस होमस्टे। टक्क अलिकति हिँड्न पर्दो रहेछ है, मलाई त थाहा थिएन, फर्स्ट टाइम है।
ट्रेकिङ जाने भने निस्किन्छ हावा।
निस्किन्छ सब फोक्सो फुलेर यत्रो आयो यार, यत्रो जान्छु उतानिर हो। ओके ल फाइनल्ली उपर धनगढी होइन दोस्त, होइन मेरो भाइहरू।
हजुर हो दादा।
ए हो,
ए ड्रोनबाट
यो चाहिँ पानी खाने बनाउने होला।
के भएन गरेको अन्त माथिहरूको।
हो ल फाइनली भित्र छिरिसकेँ। राजाको दरबार, राजाको दरबार हो यो। कति गहिरो हो यस्तो छ है उपर धनगढीको माहौल न्यु इयरमा। दुश्मनहरू रोक्लिन्छ राजाको आइडिया। वाउ, ल एकचोटि सर राजाको दरबार हो।
बनाउनु पर्छ दरबार हो फार्म हाउस।
चितवन चाहिँ यता पर्छ र अहिले एक पनि देखाएन, नाइट भ्यू चाहिँ बवाल देखाउने हो। अहिले भेटौँला खाना खाने है।
ओके।
कडा खायो त केटाहरू चाहिँ हाम्रो हिरो।
फेरि
र केटाहरूले चाहिँ छ्याङ हान्न लाखान्, म चाहिँ हान्न है।
हान्ने हन् अहिले हान्ने हन्।
म त हान्दिनँ कि मलाई मन पर्दैन।
नदेखाइ हान्छ सोझो छैन नि बिग्रेका हुन्छ।
अन्त मेरो चाहिँ मोमो आउँदैछ, मोमो खाएपछि मोमो खाएर हामी अरूको त्यस्तो छ। मेरो चाहिँ स्पेसल चिया मगाएको, यहाँको चिया के अरे चिया रहेछ कि यो, यस्तो चिया पाउँदो रहेछ चिनी हालेको।
कडावाला चिया
खाजा आइसक्यो हाम्रो। कुन चाहिँ राम्रो धनगढीको गाउँ हेरौँ है, उपर धनगढीको गाउँ राम्रो छ। ओके
काम।
हामी चाहिँ खाजासाजा खाएर अब निक्लिँदाको चितवन नाइट नबस्ने। नाइट चाहिँ हामी कहाँ गएर बस्ने रे?
हामी नाइट अब ड्यास ढुङ्गा जान्छ।
ए दासढुङ्गा हामी चाहिँ नाइट बस्छौँ।
यहाँबाट अनि बस्न चाहिँ सौरा।
अँ हेरौँ के हुन्छ है। यहाँ चाहिँ नबस्ने, यहाँ राम्रो लागेन। यहाँ यस्तो के तुयानो लाखा केही पनि देखे होइन। ऊ यो बाटो के सर कस्तो राम्रो बाटो हो कि। हाम्रो बाइक चाहिँ ऊ त्यहाँनिर छ। त यो ल हामी चाहिँ खाजा के छ सोल्टी, खाजा खाइयो कि होइन? कति खाइयो? कपिराइट लाग्छ कि किताब गर न यार। ल लाइनमा आयो। हाम्रो भाइ चाहिँ होमस्टेको भाइ रे। ल एउटा गीत गाइदेऊ, बजाइदेऊ है।
टोपी पनि लगाइदिएको दामी देखिन्छ।
ल अँ ल टोपी सोपी म लगाइदिन्छु ल, हुन्छ हो नि।
हजुर भ्लगर हो।
ल हो ल
हजुरलाई त हाम्रो होटेलमा त स्वागत छ हजुरलाई।
ल मादल बजाइदेऊ,
माया जाल बुन्छु म झिम झिम सानोमा,
नझिम्काउ परेले।
झिम झिम सानो नजिमकाउ परेली भुतुकै हुन्छु म।
सही सही सक्यो यति हो। ल धेरै धेरै धन्यवाद है।
अनि तिम्रो नाम भनिदेऊ।
आग्नेय कर्मचारी।
हजुर, कतिमा पढ्छौ?
म चाहिँ अब 3मा जान लागेको।
रिजल्ट भएन र?
रिजल्ट त हाम्रो भइसक्यो।
कति आयो? ए प्लस?
ए प्लस पनि आयो, नेपालीमा चाहिँ ए आयो।
ए अरूमा ए प्लस आयो?
कुनै कुनैमा दुईटा ए आयो, दुईटा ए प्लस ए प्लस आयो।
म गाह्रो हुन्छ नि युट्युबमा राख्नलाई।
हजुरको कति सब्सक्राइबर छ? सबैजनाले चाहिँ सब्सक्राइब गर्नु होला।
होइन, सब्सक्राइब भएकोले चाहिँ नगर्नु होला, सब्सक्राइब नभएकोले चाहिँ गर्नु होला।
सब्सक्राइब भएकोले बेल आइकन दबाउनु होला, लाइक गर्नु होला।
ओइ लागे लागु प्रकाश।
भाइको कुरा मानिदिनु होला सबैजनाले है। ल फेरि एकचोटि भन्नु नि त, जो जो नयाँ हुनुहुन्छ उहाँले सब्सक्राइब गरिदिनु होला।
ल, जो जो नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला।
धन्यवाद।
सब्सक्राइब भएकोले अनसब्सक्राइब गरिदिनु।
यस्ता ल ह्याप्पी न्यु इयर है गाइस, ह्याप्पी न्यु इयर भनिदेऊ।
ह्याप्पी न्यु इयर सबैजनाहरूलाई।
ओके बाई।
ल बाई
हुन्छ कि गाउँको
सेम गाउँ जस्तै, तर गाउँ त गाउँै त हो नि यो।
गाउँ त गाउँ हो।
अनि
होइन दोस्ती त न सर।
चितवन नाम चितवन हो, तर चितवनको एउटा गाउँ हो नि त यो। तर यहाँ भएर पनि ठ्याक्कै हाम्रो गाउँ जस्तो के, फेरि हाम्रो गाउँमा हुँदैन नि त अलि यस्तो चाहिँ।
अलिक फराकिलै हुन्छ हाम्रो गाउँ।
योभन्दा त हाम्रो त अलि रमाइलो हुन्छ।
यस्तो जाडा नि नखाने यार, म त चिसो हो नि त यहाँ।
ल चिसो कि भर्खर हात धोएको कस्तो हात चिसो भइरहेको है।
गाइज मलाई पनि भ्लगमा देखाउनु यसो उताबाट के उता
ल हाम्रो बिल पे गर्ने सर आउनु। हाम्रो दोस्त आजको स्पोन्सर ह्याप्पी न्यु इयर मनाउनको लागि आउनुभएको, धेरै धेरै धन्यवाद। यस्तै यस्तै ओए किरण केही त छोड्दैन नि यहाँ चापी चापी।
ल सब्सक्राइब गर्दै मेरो भाइ हो यो।
हजुर
जति सक्दो मेरो भाइले सपोर्ट गर, यो नयाँ बिगिनर हो अहिले युट्युबमा।
ल भाइ बाई।
बाई।
ल चितवन अनि भेट्नुपर्छ ल।
चितवनमा
अँ
यो नि चिताउने हो कि
होइन भरतपुर के, भरतपुर है।
हुन्छ,
हस् ल बाई।
बाई।
ल हामी चाहिँ खाजासाजा खाएर अब चाहिँ चितवन घर जान लागेको हो। अब चाहिँ ओए बवाल छ है, सिन छ त यार,
भरतपुरको तर्फ बाबा।
प्रकाश एकचोटि खिच्दा त कस्तो आउँछ?
सिन। उयो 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 डाँडाहरू नि कस्तो बवाल हो क्या है।
होइन फेस नआउँदा के भइहाल्यो नि, पछाडिबाट
ल हाम्रो फोटोग्राफरहरू यता आउनुहुन्छ है। ल
घाम देखियोस् भने।
यता चाहिँ पुरै जङ्गल रहेछ, जङ्गल। उयो चाहिँ बस्ती रहेछ। अब हामी चाहिँ चितवन फर्किन लागेको। कस्तो भयो त धनगढीको यात्रा घुमघाम?
धनगढीको बसमा
चाहिँ हलो, यहाँ चाहिँ हलो नै जोत्नु रहेछ, हलोले नै।
गोरु चाहिँ यी दुइटा हुन्। अब
बिचरा दाइलाई गोरु देखाइदियो भनेर यिनले
दाइलाई होइन कि उसलाई।
हुन नि पायो क्या। अब चाहिँ के अरे धनगढीको यात्रा कस्तो भयो?
धनगढी एकदम बवाल छ, आउनु होला धनगढीमा। अप्पर धनगढीमा
यस्तो है, अलिकता बुझेर खानु होला है, यहाँको त मालले केही न केही गडबड गर्छ जस्तो। अब चाहिँ हामी फर्किनु थाल्यौँ।
पेटमा पखाला लाग्ने, डाइजेरिया
पुलीमा नि त्यही गर्छन् कि
मैले चाहिँ के अरे मैले
हुने समस्या होला जस्तो छ।
बाख्रा के।
मेरो बाइक चाहिँ साथीलाई चलाउनु दिएको हो, किन भन्दाखेरि मलाई चलाउनु मन लाग्छ छैन आज, राइडर हो नि त।
म एक्सपर्ट राइडर हो नि त।
अनि है बाख्रा चलिरहेछ त्यता। अनि त्यही हो गाइस, रमाइलो छ जहाँ ठाउँ चाहिँ होस्, एकदम पिसफुल, एकदम रमाइलो।
मान्छेहरू गाउँका
यस्तो चिसो, यस्तो अब भनौँ न उता भरतपुरतिरको गर्मीमा यता आएर बस्नु, यता आयो भने चाहिँ एकदम चिसो रहेछ।
एकदम फ्रेस हावा के,
भर्खर हात धोएको अनि अझ चिसो, कस्तो चिसो भएको कि।
अझै चिसो छ।
यो लोकल कुखुराहरू रहेछ, मौरीहरू रहेछ। ओके ओके, अब चाहिँ हामी म बाइक छिन गएर भेट्छु है त। टक्क लोकल मह खानलाई अनि रहेछ व्यवस्था। हाम्रो स्कोरहरू यता छन्, कोही गोरु अरे कोही हली अरे। दोस्त तिमी चाहिँ के हो नि हाम्रो छोटो मोटो?
म हली हो, गोरुहरूलाई खेदिरो।
ए हली हो, गोरुहरूलाई खेतिर।
एक हाल गोरु छ मेरो, अरू कोही।
म को हो नि तिम्रो
तिमी अब मकै रोप्ने के हली पछि।
मलाई एउटा गदा चाहिँ लागिरहेको प्रकाश, डल्लो डल्लो गदा पनि त्यस्तो त्यस्तो।
को? दोस्त मेरो बाइकको चाबी तिमीले राखे नि।
त्यो एउटाले दिएको थियो है गदालाई।
तर आदर्श यसरी स्न्याप पठाउने हो भने त को केटीलाई। अस्ति नै के भएको भन्दा त म अनि को को भएर हामी 11 बजे वहाँ गएको थियौँ नि सौराहा।
त्यसमा मैले सिम्सनले कपाल छोडेको वाला स्न्याप पठाएको थिएँ है।
मैले
अनि यो प्रकाशले चाहिँ स्न्यापमा के भनेको भन्दा त्यो केटी हो कि को हो कि समथिङ यस्तो के भनिरहेको थियो कि। अनि मैले चाहिँ पक्कै त्यही भन्छन् भनेरै मैले त्यो पठाइदिएँ हो। अनि होइन हामी हुन्छ भन्ने उता फर्क्यो कपाल छोडिदेऊ न
त्यस्तै
मैले
यो त बिहे नि गर्दैन होला यार किरणले। दोस्त अहिले तिम्रो आउटफिट भएन है, केटाको भयो, केटीको लाएर हिँड्ने गरेर जामा बरु गिफ्ट हान्नु, सेन्डल लगाऊ,
लाएर हिँड्न है तिमीले।
बरु बहिनीलाई माइदिन्छु म।
बहिनी फेरि भाइ हुन परेन अनिको।
त्यही ब्लुबेरी
ल
ब्ल्याकबेरी त अर्को हो, अर्कै छुट्टै के नाम।
यो चाहिँ यहाँबाट चाहिँ यस्तो देखिन्छ
आदर्शलाई यो सिस्ना ढोक्दैन
कुन होइन, माया लाग्छ यार मलाई त दोस्तको यार, तिमीलाई लाग्दैन रे भनेको के जे कोही कोही केटी नबोकेर आउने केटीको जस्तो झल्को म मेडाइन्छ नमेडाइ हेर्दा।
लाग्छ नि यार, केटीको झल्को मेटाइदिन्छन्।
अब हामीले केटी जस्तो मान्छे नबोक्ने।
अब चाहिँ हामी यो जग्गामा आएर एउटा होमस्टे खोल्छौँ, सबजना आउनु होला।
भिजिट
यो जग्गा मात्र यति करोडमा भन न,
अनि यसो तपाईँले मेरो ब्याकग्राउन्डमा देख्नुभएको जग्गा चाहिँ मात्र 5 लाखमा, मात्र 5 लाखमा 10 लाख थप्नुहोस् र आफ्नो नाममा लानुहोस्। अरू डिटेल्स चाहेमा हामीलाई सम्पर्क गर्नुहोला। यहाँ चाहिँ औसेलु भन्छ, त्यसलाई पाकेर रहेछ।
बायोमा नम्बर दिएको छ,
औसेलुको यस्तो मजाको डाँडोमा भ्यू हेर्दै टक्क खानालाई तपाईँलाई 6 फिटे रोड टक्क मिलेको हुन्छ यहाँ चाहिँ।
प्लेनै ल्यान्ड गर्छु भने नि मिल्छ।
अनि यो टक्क 6 फिटको रोड हुनुहुन्छ, हजुर जे पनि ल्याउन सक्नुहुन्छ, ठुलो बस ए जे पनि के जे पनि भनेपछि जे पनि। हजुर 32 चक्के सुद्धा आउँछ भन्नुभयो। अब हामीले अर्को जग्गा पनि रेडी गरिसकेका छौँ, यहाँ पनि आउनु होला। अनि यो उ त मेरो प्रोफाइल चेक गरिदिनु होला।
मेरो प्रोफाइल चेकआउट गरिदिनु होला।
ल मेरो बाइक चाहिँ उहाँ टल्किरह है, ल चिन्नु है, चिन्नु है। ल यहाँबाट चाहिँ खतरा देख्दो रहेछ क्या भ्यू है। अनि यहाँ लिएर चाहिँ बाइक पार्क गर्ने, अनि बाइक पार्क गरेर अलिकति हिँड्नु पर्दो रहेछ। सबैजना आउनुभयो होला, नआउनु भएकोलाई यसो भन्दै गएँ। ल ऊ त्यो बाटो जाने हो हामी घुम्दै घुम्दै। अघि नै खिचिरहेको छु मैले, अघि जुन भजन गाउन चाहिँ यहाँ हो। अब चाहिँ बाइकसँग जानुपर्ने हुन्छ। बाटो बवाल हो कि यहाँको है। बाइक पोच देऊ पोच। ओए फेरि अनि सानो चाहिँ कसले फालिदिने हो? ल ल ल ल ल भयो भयो भयो। बाइकसँग बाइक आइसक्यौँ हामी। हाम्रो बाइक यता छ, बाइक लिएर चाहिँ हामी टक्क जानुपर्ने हुन्छ।
प्रकाशले चलाउँछ कि साधनले?
ल रेडी हो गाइज?
रेडी रेडी।
रेडी हो? ओके, हाम्रो साथीले बाइक निकाल्दै हुनुहुन्छ, एउटा एमटी चाहिँ यताबाट निक्लिँदैछ। चलाउनको लागि रेडी हो? हेलो दोस्त, रेडी हो नि? ल है त हाम्रो दाइ, वाउ हेन्सी हो क्या हाम्रो दाइ है, हाम्रो हेन्सी हो नि है। ल प्रकाशले बाइकमा धकल्दै नि तानिदिने, तान्न आउने हो भाइ। ल अब चाहिँ हामी टक्क आएर भरपुरतिर जानुपर्ने हुन्छ।
ओह्रालो
ओह्रालो छ बाटो चाहिँ लास्टै।
निकाल्न सकिँदैन फेरि उता ओह्रालो खसल्ला।
हाम्रो दोस्तले चाहिँ बाइक निकाल्दैछन् अरे। यहाँबाट चाहिँ यस्तो बवाल देख्दो रहेछ यार यतापट्टि यार। ल ए ल चल्दिउँ हामी। साथीले बाइक स्टार्ट गर्न सकेन भने म वान ट्यापमा गरिदिन्छु। ल दोस्त के हो र यस्तो लाइसेन्स निकाल्यो भन्ने यस्तो भएन है। ल बाइक स्टार्ट गर्न नसकेर म गएर गर्दै है। ल ल राम्रोसँग है, पछाडिको ब्रेक छैन। उहाँ पुगिसक्यो भने ओइ रोक त। ल हामी चाहिँ उपर धानगाडीलाई चाहिँ बाई बाई भन्न चाहन्छौँ। बाई रोक त। के अरे त्यो ब्रेक हानेको हाने गरी लाग्दैन, छोड्दै हान्दै गरेर त लाग्छ है। ल हो ल आमामा उठेर देख त यार। तर मौसम चाहिँ कस्तो चिसो हो क्या यहाँको यार।
अलि अगाडि आउनुहुन्छ कि सर? हो यस्तो टक्क
अगाडि छु म अहिले। हाम्रो केटाहरू एकदम उहाँ पुगिसक्यो यार। शक्तिखोर कति किलोमिटर छ? 10 किलोमिटर शक्तिखोर छ। अब हामी चाहिँ आधा घन्टामा, आधा घन्टा होइन 1 घन्टामा चाहिँ हामी भरतपुर पुग्छौँ घरमा। त्यसपछि हो गर्नुपर्ने हुन्छ। सबजनालाई ह्याप्पी न्यु इयर। सबजनाले सोचेको आँटेको पुऱ्याइदिनु, पुऱ्याउनु होला, पुरा होस् होइन। अरू के भन्नुपर्छ यार? है अरू के भन्नुपर्छ?
अरू अब आफै जान्नु होला,
ए आफै जान्नु होला। अब मैले भन्ने यति नै हो। ह्याप्पी न्यु इयर, सबैजना खुसी हुनु होला। धेरै रक्सी खाएर फेरि न्यु इयर नमनाउनु होला है त। ओके, हाम्रो दोस्तले मेरो बाइक चलाइरहेको छन्।
हल्का पछि सर्नु होला।
एउटा दोस्त चाहिँ अगाडि गइसके। हल्का हल्का अफरोड पनि रहेछ है, धेरै जस्तो पिच छ, हल्का चाहिँ अफरोड छ। यस्तो 6 मिटरको बाटो पाउनुहुन्छ हजुरहरू। तर हामी डुकमा हो, not a problem, हामीलाई केही प्रब्लम हुनेवाला छैन। यता चाहिँ 1 मिस गेम फिनिस्ड हो है। दोस्त तिमी अगाडि जाऊ ल,
रोक रोक सन्चुले पछि आड।
बिस्तारै है, स्टार्ट अफ गरे हो, एकदम स्लोली हिँड्नुपर्छ ल। ओह्रालोमा त फेरि हुत्त यता गयो भने त सक्यो हौ गाइस। उता पारी पारी बाटो बनाउँदो रहेछ। यो त कविलास रिसोर्टको ओह्रालो जस्तै रहेछ है। तर डाँडा काँडा देख्दा त खतरा मजा आयो कि यार। वहाँबाट हामी यहाँ झरिसक्यौँ। वहाँबाटै हाम्रो एउटा केटाहरू, दुईजना केटाहरू त्यहाँ छन्। अनि यस्तो छ क्या बाटो त, आम्मामा
हल्का पछि सर्नु।
ओह्रालो अनि भत्तै फेरि पछाडि गएर लड्ला नि यार।
दुईजना नै अगाडि लट्ट अगाडि।
यस्तो ओह्रालो छ बाटो चाहिँ यार, नजानु। यस्तोमा उताबाट हुत्त उकालोमा आउनु र ओह्रालोमा जानुमा। ए केटा हो, आऊ है आऊ, लभली है लभली। यो घर चाहिँ एक्लै छ कि यहाँ, अलि माथि कि माथि घर चाहिँ। राति भइसक्यो, हामी झरिसक्यौँ। ओके, हामी चाहिँ प्रधान घन्टा फर्केर घर ए सरी होटल आइसक्यौँ। अब चाहिँ हामी मेरो ब्लग एन्ड गर्छु। जस्तो छ सुरु सुरु हो, जस्तो छ त्यस्तै हेरिदिनु होला, एडजस्ट गर्नु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, अनि पुरानो हुनुहुन्छ भने कमेन्ट गर्नु नबिर्सिनु होला। ओके बाई बाई भन्नुहोस् sir. Okay, thank you so much है जो जसले हेरिदिनु भयो।